हामी ज्ञापन पत्र बुझाउँछौँ, पढेर सुनाउँछौँ, हजुरको समय
त्यो बुझाउनु मात्रै गर्नु,
वास्तविक कुरा राख्छौँ, डाइरेक्ट टु the पोइन्टमा जाने, हजुरलाई यो बुझाउँछ।
हामी डाइरेक्ट केही छैन, हामी बुझाउने मात्रै हो। अनि यो अस्पतालको अवस्था सुदूरपश्चिममा एकदमै अवस्था नाजुक नै छ। त्यसो भए हुनाले विशेष गरी अब म ज्यानजी सुदूरपश्चिम प्रदेश संयोजक भएको नाताले हाम्रो अपेक्षा के हो भने अहिलेको यो नागरिक सरकारले चाहिँ सुदूरपश्चिमका स्वास्थ्य सम्बन्धीका समस्याहरू चाहिँ सहज रूपमा हामीले भनेकै अवस्थामा जस्तै केन्द्रीय सरकारले गर्न सक्ने काम सेती प्रादेशिक अस्पताल, हामीले 9वटै जिल्लाका जिल्ला अस्पताल, सेती प्रादेशिक अनि महाकाली अञ्चल अस्पतालको पनि हामीले ल्याएर आएका छौँ। त्यसो भए हजुरलाई हामी ज्ञापन पत्र बुझाउँछौँ, त्यो हेरेर चाहिँ त्यहाँ आवश्यक पर्ने कुराहरू के के छन् हजुरले केन्द्र सरकारबाट हुने कुराहरू हजुरले गर्नुहोला, प्रदेश सरकारले पनि हजुरले त्यहाँ प्रदेश सरकारलाई निर्देशन दिने कुरा पनि हजुरले दिइदिनु होला। अब त्यहाँ कतिपय अस्पतालमा यो अध्यक्ष नियुक्तिको कुरा हुँदो रहेछ, त्यो पार्टीगत जाँदो रहेछ, यो वर्ष एमाले अर्को वर्ष काङ्ग्रेस भन्ने रहेछ। हाम्रो अपेक्षा के छ भने अब चाहिँ जुनसुकै हस्पिटलको अध्यक्ष नियुक्ति हुने कुरा कतिपय अस्पतालमा अहिले खाली छ, त्यहाँ भनेको स्वतन्त्र नागरिक हुनुपर्यो, कुनै पनि पार्टीको सदस्यता नलिएको तर त्यो स्वास्थ्य सम्बन्धीको विज्ञ मान्छे हुनुपर्यो। अनि अर्को कुरा के छ भने कतिपय ठाउँमा एम्बुलेन्स पनि छैन, यस्तो स्थिति छ कि त्यो ठाउँमा अहिलेको सरकारको क्षेत्राधिकारभित्र पर्छ होला मलाई जहाँसम्म लाग्छ। एम्बुलेन्सहरू चाहिँ तत्कालीन अवस्थामा चाहिँ उपलब्ध गराउनु पर्ने छ। स्ट्रेचर पनि मागेका छन्, हेर्नुहोस् बझाङबाट स्ट्रेचर मागेका छन् 5वटा, बाजुराबाट स्ट्रेचर मागेका छन्, मान्छे त बोकेर लिनु पर्ने सबै ठाउँमा पुगेको छैन। त्यसो भए हुनाले त्यहाँ स्ट्रेचरको अभाव छ क्या, भन्न पनि लाजमर्दो टाइपको कुरा कि। त्यसो भए हुनाले स्ट्रेचर पनि त्यहाँ उपलब्ध गराइदिनु पर्ने छ। त्यहाँ इक्विपमेन्ट सामान्य आधारभूत आवश्यकताहरू पनि त्यहाँ स्वास्थ्यका इक्विपमेन्ट जो हुनुपर्ने त्यो छैन हो। त्यो चाहिँ हामीले यहाँ लेखेर पठाएको छौँ, मैले पढेर सुनाएन मन्त्रीज्यूलाई। यो चाहिँ हजुरलाई समय, हजुरको समयको पाबन्दीका कारणले मैले हजुरलाई बुझाउँछु। यो पढेर चाहिँ एकदमै सिरियसली लिइदिनु होला। र हाम्रो अपेक्षा पनि के हो भने विशेष त सुदूरपश्चिमलाई पहिलो अहिले स्वास्थ्यका हिसाबले एकदमै पछाडि परेको छ, स्वास्थ्य विशेष गरी स्वास्थ्य नै पहिलो प्रायोरिटी राखेर हजुरले काम गरिदिनु हुनेछ भन्ने हामीले एकदमै अपेक्षा गरेका छौँ।
त्यो परिचय नि भनिदिनु न अब।
पनि एउटा पटुली।
एकैचोटि बुझाइदिनु हुन्छ, एकैचोटि गरौँ क्या, एक एक नगरौँ क्या, टाइम छैन नि त, एकैचोटि गरौँ न।